कार्तिक कृष्ण पक्षको औँसी तिथि यम पञ्चक अन्तर्गत तेस्रो दिन, यो दिनलाई हामी समस्त नेपालीहरूले गाई तिहार भनेर सरल भाषामा चिन्ने गर्दछौँ। गाई तिहारको दिन लक्ष्मी माता स्वरूप, धरती माता स्वरूप गाईको पूजन गर्ने चलन परापूर्व कालदेखि चलिआएको कुरा सर्वविदित नै छ। र गाईको पूजन गर्ने क्रममा अत्यन्त मिष्टान्न भोजनहरू तयार गरेर आफ्नो नैमित्तिक कर्महरू सकेर दीप कलश गणेश पूजा गरेर त्यसपछि आह्वान गर्नुपर्ने समस्त देवी देवताहरूलाई आह्वान गरेर गौमाता, धरती माता स्वरूप गाई, जसलाई पवित्रताको प्रतीक मानिन्छ, गाईको शरीरबाट उत्पन्न हुने जस्तै दुध, गहुँत, गोबर हरेक चिज पवित्र मानिन्छ, जुन शुभदेखि लिएर अशुभ कर्म हरेक कर्ममा अत्यावश्यक रहन्छ। जुन चिज नभइकन अरू शुभ कर्महरू पनि अगाडि बढाउन सकिँदैन। पवित्रताको प्रतीक, शान्तिको प्रतीक गौमाताको पूजा यसै औँसीको दिन गर्ने गरिन्छ। र दीप कलश गणेश पूजा गरिसकेपछि गौमाताको पूजा सम्पन्न गरेर गौमातालाई मिष्टान्न खानेकुराहरू खान दिएर गौमाताबाट प्राप्त भएको जुन गोबर छ त्यो गोबरले लिपेर साँझमा लक्ष्मी पूजा गर्ने प्रचलन छ। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको हे औँसी बारो गाई तिहारो भैलो, यही शब्दबाट बुझ्न सकिन्छ गाईको महत्त्व कति छ। र यसै दिन लक्ष्मी पूजा गर्दाखेरि तिहारको महत्त्व र लक्ष्मीको महत्त्वलाई अहिले भनिएको जुन हाम्रो भैलोको संस्कृति छ, भैलो खेल्ने जुन चलन छ, यो संस्कृति र अहिले उल्लेख गरिएको जुन शब्द छ यसैले अथाह वर्णन गर्न सक्दछ। औँसीको अँध्यारो, जसलाई यो यमपञ्चकको बेलामा कालो कार्तिक पनि भन्ने गरिन्छ, कालो कार्तिक औँसीको अँध्यारोको बावजुद घर गेट वरिपरि झिलिमिली पारेर आफ्नो गेटको मूल ढोकाको अगाडि विभिन्न किसिमका रङ्गरोगनहरू लक्ष्मीको गणेशको प्रतिमाको रङ्गबलीहरू बनाएर सबैतिर झिलिमिली उज्यालो नै उज्यालो पार्दै पार्दै देवी लक्ष्मीलाई प्रवेश गराउने पूजा गर्ने विशेष गरी जुन प्रथा र परम्परा चलिआएको छ, यसले अर्को शब्दमा अर्को अर्थमा के पनि गराउँछ भने जीवनमा अँध्यारो र अज्ञानतालाई छोडेर उज्यालो र ज्ञान, दक्षता, ऐश्वर्य वृद्धिको काममा अगाडि बढ्नलाई लक्ष्मीले हर समय वरदान दिनुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ भन्ने जुन शास्त्रीय मान्यताका आधारमा लक्ष्मीलाई प्रवेश गराइसकेपछि आफ्नो आफ्नो घरभित्र आफ्नो आफ्नो तरिकाले मौलिक कुल धर्म संस्कार अनुसार लक्ष्मीलाई आफ्नो धन राख्ने ठाउँमा लक्ष्मीको स्थापना गरेर अष्टदल बनाएर लक्ष्मीको प्रतीक बनाएर पूजा गर्ने चलन जुन हाम्रो विद्यमान संस्कृतिले अगाडि बढाइदिएको छ। यसै क्रममा लक्ष्मीलाई प्रसाद अर्पण गरेर यथाशक्य आफूले उपलब्ध गराउनु पर्ने जुन चिज वस्तुहरू अर्पण गरेर पूजा गर्न सकिन्छ। र विधिगत हिसाबले लक्ष्मी पूजाको दिन कटुस, बिमिरो, ओखर लगायत अझ अर्को एउटा सतीबेर भन्ने पनि एक किसिमको वनस्पति, जुन वनस्पतिहरूलाई गुणयुक्त वनस्पतिको रूपमा वैदिक कालदेखि नै मानिँदै आएको छ। यी वनस्पतिहरू सहित सौभाग्य आफूले उपलब्ध गराउनु जे जति सकिन्छ जल, फुल, धूप, दीप, नैवेद्य चिज वस्तुहरू जम्मा गरेर शुद्ध बनाएर पवित्र बनाएर लक्ष्मीलाई पूजा गरी घरभित्र भित्र्याउने र आफ्नो धन राखिएको जुन अर्थ राखिएको जुन ठाउँ छ त्यसै ठाउँमा लगेर लक्ष्मीलाई पूजा गरी उपासना गरी खुसी बनाउँदै लगेर भित्र्याउने जुन चलन पनि छ। यसै लक्ष्मी पूजाको दीप प्रज्वलन र जुन झिलिमिली बत्तीको जुन चलन छ यसमा शास्त्रीय हिसाबले र पर्यावरणको हिसाबले पनि अरू बारुदजन्य यस्ता चिजवस्तुहरूको अतिरिक्त ती त्यस्ता बारुदजन्य जुन मानवीय क्षति हुने खालका चिजवस्तुहरू छन् ती वस्तुहरूलाई निरुत्साहित गर्दै तिनीहरूलाई उपयोग नगरेर विशेष गरी पवित्रताको हिसाबले वैदिक कालदेखि चलेको जुन तिलबाट उत्पादन भएको तिलको तेल हुन्छ, यो तेलमा दीप प्रज्वलन गरेर लक्ष्मी लगायत सम्पूर्ण देवी देवतालाई दीप प्रज्वलन गर्दा पर्यावरणको हिसाबले पनि र सुख, स्वास्थ्य र समृद्धिको हिसाबले, निरोगिताको हिसाबले पनि तिलको तेललाई सबैभन्दा उत्तम मानिन्छ। तसर्थ लक्ष्मी पूजाको दिन पनि सम्भव हुन सक्छ भने यहाँहरूले पनि बत्ती तिलको तेलमा भिजाएर पालामा राखेर घरको वरिपरि जुन जुन ठाउँमा यहाँहरूलाई दीप प्रज्वलन गर्न मन लाग्छ तिलको तेलमा प्रज्वलन गर्नको लागि म यहाँहरूलाई मेरो आफ्नो तर्फबाट सल्लाह पनि दिन चाहन्छु, किनकि यसो गर्दा पर्यावरण जोगिन्छ। अरू कृत्रिम चिज वस्तुलाई उपयोग गर्नुभन्दा हामीले आफ्नै स्वदेशी, आफ्नै ठाउँमा आफैले उत्पादन गरेको भौतिक चिजभन्दा हामी आफैले बनाएको चिज प्रयोग गर्नु वातावरणको हिसाबले पनि अत्यन्त सहज हुन सक्छ भन्ने मलाई लाग्दछ। यसै गरिकन यसै दिन भैलो खेल्ने हाम्रो नेपाली संस्कृति, धर्म संस्कृति परम्परा अनुसार महिलाहरूले हरियो गोबरले लिपेको भन्दै भैली खेल्ने जुन चलन छ, यो चलनलाई पनि आफ्नो मौलिकताका आधारमा भैली खेलेर मनाउने चलन यस दिन गरिन्छ।